अनि पछाडि भन्दैछ थेवाए बसेर संवाद गरी हेर्नुहोस् भन्दैछ। सारेरुल जुँदा दाना दिनु, अनि फागाजिरुल सायङादा जगलाई प्रयोग गर्नु अथवा त्यो दिने भाँडोलाई प्रयोग गर्नु। सार्यो मुगेरुल छेदा भन्छ, सार्यो भनेको दानाको, मुगे तौललाई नाप्नु, सौरुल छौरुल सायङादा तराजुको प्रयोग गर्नु भनेको चाहिँ सजिलो छ होला है त। गाले के भन्दैछ होला, इजे मुसुन छागबुल हल्कायो, अब के काम गर्ने होला भनेर सोधेको। यहाँ उदाहरणमा यो छ, हामीले यो भन्नु पर्यो। यसले भन्छ के होला, सारेरुल जोया दियो, अब के काम गर्नुपर्छ भन्यो भने के गर्नुहोस्, के गरौँ, के यस्तो गर्नुपर्छ भनिन्छ। यसले चाहिँ गर्नुपर्छ भनेको रहेछ। सारेरुल जो बन्छ कि इसयो, दाना दिएको अनुभव छ, के भनेको छ होला ने, सारेरुल जो बन्छ कि इसयो रहेछ है त, हुन्छ उसको चाहिँ अनुभव रहेछ। छाल्दैन नै भनेको राम्रो भयो नि भनेको नि है त। छाल्दैन भनेको राम्रो हुनु, ठिक हुनु, अब जे खोजेको त्यही मिल्यो भन्न खोजेको नि होइन, उसलाई पनि जानेकै मान्छे चाहिएको थियो। छाल्दैन नै हो, राम्रो भयो नि। क्रम त्यसो भए यगी इन्धन भागाजिरुल सायङ हेस हेबोसेयो, या भएको जगलाई प्रयोग गरेर गरी हेर्नुहोस् भनेको रहेछ। तपाईँलाई के भन्न सक्छ होला, इजे मुसुन छागबुल हल्कायो त्यसो भन्नुभयो भने के भन्नुहुन्छ होला, सारियोरुल मुगेरुल छेया देयो भन्नु परेको छ, दानाको तौललाई नाप्नुपर्छ। अब यहाँनिर चाहिँ के भन्छ होला, सार्यो मुगेरुल छेबन्छ कि सयो भन्नु पर्यो हुन्छ। दानाको तौल चाहिँ नापेको अनुभव छ, अनि त्यसले के भन्नुपर्छ होला, अब छ भने ने भन्नु पर्यो, छैन भन्यो भने अपसय भन्नु पर्यो नि है त। सार्यो ए मुगेरुल छेबन्छ कि अपसय अथवा इसय। अब इसय भन्यो भने छाल्दैन नै भन्ने रहेछ होइन, राम्रो भयो भन्ने रहेछ। अर्को खुनिल नादा भन्छ नि, खुनिल नादा भनेको बर्बाद हुनु, खत्तम हुनु भन्छ नि होइन, खुनिल नायो ल खत्तम भयो नि भन्ने शब्द प्रयोग गर्न पनि सक्छ यदि जानेको छैन भने। क्रम यगिनन के भन्नु पर्यो होला, छौरुल सायङ एस हानबन हेबोसयो, एकपटक गरी हेर्नुहोस् भन्नु पर्यो जानेको छ भने। जानेको छैन माथि चाहिँ अपसय भनेको भए यो ठाउँमा के भन्छ होला, क्रम छेगा हानबन हाल्के हो खाची हेबोसयो, जब म एकपटक गर्छु सँगै गरी हेर्नुहोस् भन्न सक्छ होला। सजिलो भयो है त। ल थारुममा चाहिँ मौङ्वा भन्छ, मौ भनेको भवेल साउन्ड भनेको नि होइन, मौ भनेको फाचिममा अ आयो भन्न खोजेको। र अर्को खोङम्याङ उम भन्दो रहेछ, यो चारवटा अक्षरलाई त हुन्छ, तिनीहरूको नामै कोरियनमा त्यति नै भन्ने उच्चारण गर्दो रहेछ। थुए यस्ता चारवटा अक्षरभन्दा पछाडि ह नन ह चाहिँ याखागे फारुम हाल्छु इत्ता, याखा त भनेको कमजोर तरिकाले भनेको नि होइन, पुरै ठ्याक्कै ह नै उच्चारण नगरिकन अलि सफ्टले उच्चारण गर्न सकिन्छ भन्छ। जस्तै हाम्रो नाम त कृष्ण हो नि त होइन, नाम त कृष्ण हो नि त है, स गरेर अनि पछाडि अण हो, तर कृष्ण भनिन्छ त ओ कृष्णे होइन, त्यो भनेको के हो भने अलिक कमजोर तरिकाले उच्चारण गरिएको हो भन्छ। के भनेको रहेछ, भवेल साउन्ड छ, यस्ता भवेल साउन्डहरूको पछाडि ह आएको छ अथवा फाछिममा न म ङ र र को माथि ह आएको छ भने यो ह को उच्चारण चाहिँ अलिक कमजोर तरिकाले गरे पनि हुन्छ, ह नै उच्चारण गर्नु पर्दैन भन्छ। जस्तै यसलाई चाहिँ सियम, अब हामी सिहम नभनिकन सियमी सय भन्छौँ नि त है, सियम। अब सियम हको उच्चारण छ न त छ, तर अलिक कमजोर खालको सियम छ भन्न खोजेको। जस्तै हाक्यो भने जस्तो छ त, हाक्योको ह जस्तो सियमको ह सुनिन्छ त सुनिन्न, त्यो भएर अलिक कमजोर खालको हुनसक्छ भन्छ। जस्तै खोयाङ, खोयाङ कता कता याङ भने जस्तो सुनिन्छ, जा खोयाङ भन्नुपर्ने हो। अर्को छनुवा छ, छनुवा भने जस्तो सुनिन्छ, खोयाङ छ, खेवान रहेछ है त, एक्सचेन्ज भनेको उयम रहेछ, भोम रहेछ, फियङ्गी रहेछ, यी सबै शब्दहरू तपाईँहरूलाई थाहा छ है त। म्याङ्गाम भनेको व्यापारिक कार्ड भनेको, अर्को खेङ्गम भनेको अनुभव भनेको, यङयाङ भनेको असर भनेको अथवा प्रभाव पनि भन्न सकिन्छ। उन्दोङ वा तपाईँहरूलाई थाहा छ, सेफ्टी सुज भइहाल्यो। सिल्याङ भनेको क्षमता, दक्षता हुन्छ, त्यो पनि हुन्छ। सिरेङ, सिरेङ हो है त हुन्छ। जस्तै सिल्याङले चाहिँ ऊ पनि भन्छ नि, तपाईँको हान्गुका सिल्याङी नुरनासयो पनि भन्छ है त हुन्छ। त्यो भनेको सिल्याङ नै हो, सिल्याङ होइन, सिल्याङ पनि भन्छ है त हुन्छ। एकचोटि खोजेर हेर्नु, यसले त्यस्तो पनि भन्छ। अर्को फारेङ भनेको जारी गर्नु, खेरोन भनेको विवाह। यहाँ अब फाचिममा न छ, त्यसको पछाडिको हको उच्चारण अलिक कमजोर गरे हुन्छ भन्छ। जस्तै उनेङ भन्छ, उन हेङ नभनिकन नलाई माथि हसँग जोडेर उनेङ भने जस्तो सुनिन्छ। अब उनेङ हो नि त खासमा होइन, उनहेङ भन्दैन भन्नु खोजेको। बनो रहेछ, मुनवा यो तपाईँहरूलाई थाहा छ। सिनोदोङ ट्राफिक लाइट भइहाल्यो, खानुहोस् त्यो पनि तपाईँहरूलाई थाहा छ। सामहेङसी भनेको 3 लाइनको कविता, हाम्रो हाइकु भन्छ नि होइन, 3 लाइन भन्छ। हाम्रो हाइकु भनेको थाहा छ? थाहा छ हाइकु भनेको? थाहा छैन। 5, 7 र 5 अक्षरको अक्षरहरू मिलेर बनेको एउटा संरचना साहित्यिक संरचना हो। जस्तै मलाई आउँछ फेरि यता, मान्छेको जुनी एक भारी दाउरा फुस्स खरानी। ल, यसलाई चाहिँ हाइकु भन्छ है त। के लेखेको रहेछ? मान्छेको जुनी एक भारी दाउरा फुस्स खरानी चैत। अब यो भन्न खोजेको के हो भनेदेखि कथा यसभित्र धेरै लामो छ भन्न खोजेको, सानो सर्टमा पनि भन्न सकिने कुरा हो। यसलाई चाहिँ हाइकु भन्छ। अहिले चाहिँ नेपालमा सुसेली भन्ने चलन पनि छ। ठिक छ, ल यतातिर जानु परेन है त। हुन्छ, कोरियामा पनि त्यस्ता 3 लाइनका साहित्यिक विधाहरू हुन्छन्, त्यसलाई चाहिँ यस्तो सामहेङ सी भन्छ है त। 3 लाइन भएका, 3 पङ्क्ति भएका कविता भन्न खोजेको। ल अगाडि जानु पऱ्यो है त। औमा के भन्छ भने छुक्सा छङ्सो खल्यान अभि भन्छ। छुक्सा भनेको गोठ हुन्छ, उबाङ भनेको उबाङ पनि भन्छ नि होइन, गोठलाई त्यस्तो पनि भन्छ। अब जाङ भनेर पनि आउन सक्छ, हुन्छ, जाङ भन्छ नि होइन, जस्तै याङ्गे जाङ भन्न सक्छ, हुन्छ, त्यस्ता जाङ पनि भन्न सक्छ। अर्को चाहिँ एउटा नोङजाङ भनेको कृषि फार्म नै भइहाल्यो है त। त्यसलाई चाहिँ के भन्छ? छङ्सो। छङ्सो भनेको सरसफाइसँग सम्बन्धित शब्दहरू भनेर लेखिदिएको रहेछ, यहाँ सो भनेर लेखेको छ। एउटा चाहिँ नोङजाङ भन्छ भनेको त्यसलाई चाहिँ गाईको फार्म भन्न सकिन्छ भने अर्को सो छुक्सा भन्यो भने चाहिँ गाईको गोठ भन्न सकिन्छ। दैजी नोङजाङ अथवा दैजी छुक्सा भन्छ, कृषि फार्म अथवा कृषि बुङ्गुरको चाहिँ खोर हुन्छ है त। हुन्छ, हाम्रो भाषामा पनि फरक छ नि त है। कोरियनलाई मात्रै दोष दिनु पाइँदैन कि उनीहरूले भाषा गाह्रो बनायो भन्न मात्र पनि पाइँदैन। हाम्रोमा पनि त्यस्तै फरक छ। बाख्राको खोर हुन्छ, गाईको गोठ हुन्छ, अनि घोडाको फेरि तबेला हुन्छ होइन त। हाम्रो पनि फरक छ नि त है। त्यस्तै गरी उनीहरूको पनि यहाँ चाहिँ एउटै छ। नोङजाङ भनेको कृषि फार्म, छुक्सा भनेको गोठ। थाक्नोङजाङ अथवा याङ्गेजाङ भन्छ, त्यो भनेको कुखुराको फार्म अथवा कुखुरा पालन गरिएको ठाउँ भन्न सकिन्छ। फुन्यु भनेको चाहिँ गोबर हो, हुन्छ। अनि फुन्यु थ्याङ्कु भनेको चाहिँ ट्याङ्क भनेको हो नि त है। ट्याङ्क भनेको अब गोबरलाई सङ्कलन गर्ने ट्याङ्की भनौँ, अब हाम्रो भाषामा चाहिँ ट्याङ्की भन्छौँ हामी, ट्याङ्की हो, गोबरको ट्याङ्की भन्छ। खन्जो भनेको चाहिँ पराल हो। अब यो पराल गोलो देखिन्छ, कसरी यस्तो भयो होला? यस्तो ट्र्याक्टर यस्तो मेसिन हुन्छ, यसमा चाहिँ यहाँ दायाँ बायाँ त्यसले उठाएर रोल बनाएर राखेर अनि प्लास्टिकले मोरेर फालिदिन्छ, हुन्छ। यसको भिडियो पनि कुनै दिन म तपाईँहरूलाई देखाउँला, देख्नुभएको छैन भने यो काट्दै जान्छ, काटेपछि एउटाले पल्टाउँदै जान्छ, अर्को मेसिन आउँछ धानलाई झार्दै बोरामा हाल्दै जान्छ, अर्को मेसिन आउँछ पराललाई गोलो गोलो बनाउँदै जान्छ र अनि प्लास्टिकले बेरेर राखिदिन्छ। अब यो असाध्यै धेरै हुन्छ, हाम्रो यहाँ नेपालमा चाहिँ ट्रकमै हाल्ने जति पराल हुन्छ, एक रोल त्यसरी बनाएर राखेको हुन्छ। अनि त्यसलाई चाहिँ आवश्यक पर्नेले लिएर जाने अनि निकाल्ने खुवाउने गर्छ। थुरेक्थ भनेको तपाईँहरूलाई थाहा भइहाल्यो है त। तल भन्दैछ छुक्सा छङ्सो न अत्तके हल्कायो भनेर त्यहाँ फाङबब एरोसहित दिएको छ। त्यसको मतलब यो पछि यो गर्नुपर्छ भन्ने कुराहरू लेखेको हुनसक्छ होला। जस्तै के भन्छ होला, सोरोल थारुन उबाङ, उबाङ भनेको पनि गोठ हो है त, थारुन भनेको अर्को, अब जहाँ सफा गर्नुपर्ने छ त्यो ठाउँबाट गाईलाई अर्को गोठतिर इदोङ सिकिदा, इदोङ सिकिदा भनेको चलाएर लिएर जानु, एक ठाउँबाट अर्को ठाउँमा लैजानु, अर्को गोठतिर सार्नु भन्नु पऱ्यो है त, हुन्छ। अर्को थोपाप भनेको चाहिँ भुस हो। हामी के भन्छौँ, हामी सोतर भन्छौँ नि, सोतर भुस हुन्छ। उनीहरूले चाहिँ त्यो परालको नखाएका चिजहरूलाई पेलेर बनाएको हुन्छ, त्यो भनेको गाईको ओछ्यान हो, हुन्छ। काल्दा गर्छौँ नि हामी होइन, बिछ्याउने चिज हो। हाम्रो सोतर भन्ने चलन छ, पत्कर भन्ने चलन छ, त्यस्तो चिजलाई चाहिँ थोपाप भन्छ, त्यो भनेको भुस भनेर लेख्न सकिन्छ। गुवा र फुन्युरुल छिउदा भन्छ। अब त्यो पुरानो थोपापलाई र फुन्यु गोबरलाई चाहिँ हटाउनु पर्छ सबभन्दा पहिला गाईलाई, अर्कोतिर लिएर जाने। अब भैँसी पाल्नु भएको थियो गाउँतिर भनेदेखि हालमा लिएर जाने चलन हुन्थ्यो, हुन्छ। अलि हाम्रै भाषा युज गर्ने हो भने पहिला चाहिँ भैँसीलाई के गरिन्छ होला, गाउँतिर लिएर गइन्छ, पोखरीतिर लिएर गइन्छ, त्यो बेलामा के गर्ने, त्यसको त्यो गोबर सोर्ने त हो नि होइन र, हुन्छ, गोबर सोर्ने भनेको हुन्छ थोपाप भनेको। अब त्यसमा भुस पनि हुन्छ, पत्कर पनि हुन्छ, गोबर पनि हुन्छ, तिनीहरूलाई सोर्नु भनेको। अर्को मूल छङ्सोरुल आधा भन्छ। यो एउटा शब्दले चाहिँ मिल्ते भन्ने चिजले, मिल्ते भनेको पानीलाई सोर्दै लिएर जाने चिजले, मूल छङ्सो भनेको पानीले आएर हालेर मजाले सफा गर्नु भनेको। हाम्रो गाउँ ग्रामीण गाउँमा भए जस्तो गोठमा भुइँ चाहिँ माटोमा एकातिर खाल्डा परेको अर्कोतिर ढुङ्गा भएको त्यस्तो हुँदैन नि त उनीहरूको गोठ होइन। भुइँ चाहिँ एकदम राम्रो सफा गरेर प्लास्टर गरेको ढलान गरेको हुन्छ, अनि त्यो ठाउँलाई चाहिँ पानीले नै हालेर सफा गर्नु, क्लिन गर्नु भन्छ है त, हुन्छ। यो मूल छङ्सो चाहिँ गोठमा मात्र नभएर कम्पनीहरूमा पनि गरिन्छ। बिदाको अगाडि मूलछङ्सो गर्ने भन्छ, त्यो भनेको सबैतिर पानी नै हालेर सफा गर्नु भनेको। अझ हाम्रो कम्पनी चाहिँ अझ सिसाको धुलोको काम गर्ने भएको भएर हरेक एक महिनामा एकचोटि चाहिँ मूलछङ्सो गर्ने चलन हुन्थ्यो, किनभने त्यो सिसाको धुलो कुना काप्चामा धेरै हुने भएको भएर पानीले नै पखालेर सफा गर्नु भन्ने अर्थ हो। अर्को के भन्दैछ होला, फुनमुगी रो सोदोक यागुल पुर्यायो भन्छ। फुनमुगी भनेको पम्प हो अथवा प्रेसर हो, के स्प्रेयर हो। अनि सोदोक आधा भनेको कीटाणु रहित बनाउनु, सोदोक याक भनेको चाहिँ कीटाणु रहित बनाउने औषधिलाई पुरिदा भनेको छर्किनु भनेको। यो सोदोक आधा यही घाउ सफा गर्नुमा मात्र नभइकन गोठमा पनि कतातिर प्रयोग गर्छ भनेको यही ठाउँका लागि थियो है त। हुन्छ, फादाक भनेको भुइँलाई चाहिँ माल्लिदा भन्छ, सुकाउनु, मारुदाबाट आयो, के गर्नुपर्छ, माल्लिदाबाट आयो, सुकाउनु पर्छ भन्छ, सुकाउनु। अनि सोरुल थासी उबाङ रो गाईलाई फेरि गाईको गोठतिर इदोङ सिक्यो, किनभने यहाँ अघि हामीले बाहिर लगेको थियो, अर्कोमा लगेको थियो, त्यसलाई फेरि के गर्नु पर्यो, हामीले सफा गरिसकेपछि फेरि लिएर आउनु भन्नु पर्यो। ल, सजिलो रहेछ है त। यहाँ थोप्पा भनेर लेखेको रहेछ, यसलाई भुस अथवा सोत्तर पत्कर के भन्नुहुन्छ, गाईलाई ओछ्याउनको लागि प्रयोग गरिने चिज भनेर सम्झिनु पर्यो। हालमाजुन गसुल खोल्ला मुन्जाङुल वान्सङ आछयो भन्दैछ। मूलसङ्सो भनेको पानीले सफा गर्नु अथवा त्यसलाई बृहत सफा गर्नु भन्न पनि सकिन्छ। सामान्य बढार्नु होइन, पानीले नै पखाल्नु भयो भने धेरै सफा बनाउनु भन्न सकिन्छ। सोदोक याक भनेको कीटनाशक औषधि ज छर्किनु भन्नु पर्यो अथवा कीटाणुलाई रहित बनाउने औषधि भन्छ। हाम्रो चाहिँ यहाँ बेटाडिन प्रयोग गरिन्छ होइन। अनि फुन्यु भनेको गोबर भइहाल्यो, थुप्पा भनेको त्यही पत्कर भुस भइहाल्यो, अर्को उबाङ भनेको गोठ रहेछ। छनन ओनुल आज म चाहिँ आज छुक्सा छङ्सोरुल हेस हुन्छ। छनन ओनुल छुक्सा छङ्सोरुल हेस रहेछ, गरेँ रहेछ है त। मैले चाहिँ आज गोठलाई सरसफाइ गरेँ। मन्जा सबैभन्दा पहिला चाहिँ सोरुल तारुन केलाई के त कतातिर उबाङ उरो गर्नु पर्यो है त। सबभन्दा पहिला चाहिँ गाईलाई अर्को गोठतिर इदोङ शिक्षा सयो अर्को गोठतिर साह्रै भन्नु पर्यो। खुरीको अनि थराउन, थराउन अब के होला, फोहोर खालको फुन्यु, फुन्यु यहाँ गुवा छ छैन, छैन भनेपछि फुन्यु रुल छिउगो हटाएर अनि 3 नम्बरमा उलरुल हान हुए भन्छ। यस्तो गरेपछि के गर्यो होला, मूलछङ्सो गर्यो होला नि त है। किनभनेदेखि गोबरलाई हटाइसकेपछि अनि मूलछङ्सो हान हुए फुन्मुगिरो स्प्रेयरले सोधो यागल के गर्यो होला, पुरीको फादाकुल माल्याशय हुन्छ। कीटनाशक औषधि, कीटाणुरहित औषधि चाहिँ छर्किएर भुइँलाई सुकाए भनेको रहेछ। फादाकी मारुदा, मारुदा भनेको सुक्नु, मारुन हुए भनेको सुकेपछि सेरोन नयाँ, अब थोपाप चाहिँ के हाल्नु पर्यो होला, भुस, नयाँ भुस हाल्नु पर्यो, किनभने पुरानो चाहिँ फालिसक्यो। सेरोन थोपापुल काल्दा, काल्दा भनेको बिछ्याउनु हो नि त होइन, काल्ला कारा सयो भयो भने चाहिँ बिछ्याएँ भनेको रहेछ। छ गाह्रो छ केही यसमा, छ केही छ अप्ठ्यारो लाग्ने कुराहरू केही छ र? ल तल जाउँ है त। छ मुन्फाब आएछ, यो सजिलो खालको मुन्फाब हो। यो दुईवटा अक्षरलाई छुट्टा छुट्टै पढ्नुभयो भने पनि ठ्याक्कै बुझिने खालको छ। गेले के भन्छ होला, गेले अब गरी अथवा नेगरी भनेर पढेको, अनि आधा भनेको गर्नु, यति त हो नि। छ गरी अथवा नेगरी गर्नु भन्ने हुँदो रहेछ। अब त्यसको पछाडि आधा लागेको भएर दाला हटाएर फेरि अरू व्याकरण पनि प्रयोग गर्न चाहिँ सकिन्छ भन्छ। नेगरी गर्नु कुनै काम गर्नलाई, अब मैले भने जसरी गर्नु भन्नलाई हुन्छ, अथवा मैले सिकाए अनुसार गर्नु भन्नको लागि प्रयोग गरिन्छ भन्न सकिन्छ होला। गे आदानन थोङसाए पुच्छा तारुन सारामेगी अत्तन इरुल सिक्खी गना। सिकिँदा भने के गर्नु होला, अर्डर गर्नु, अराउनु भनेको नि अर्को कुनै मान्छेलाई चाहिँ कुनै कामहरू हुन्छ। पुच्छा थारुन सारामेगी अन्य अर्को मान्छेलाई अत्तन इरुल सिक्किकन लगाउनु अथवा हरा काम भनेको अनुमतिको कुरालाई नाथा निन्दा, यो गर्यो भने यो गर्नुहोस् है भनेर दिएको के भन्छ, सबभन्दा पहिला चाहिँ सिकिँदा काम लगाउनु अथवा अनुमति दिने कुरालाई जनाउँछ भन्छ। र पछाडि के लेखेको छ, गे आधाका ह्यङह्यङसाए पुच्छिमान, गे आधा ह्यङह्यङसा क्वालिटी भावमा जोडियो भने चाहिँ अतन साङथेका दैदरो मान्दल। अब यहाँ मान्दल यस्तो लेखेको छ है त, मान्दल उम भन्नुपर्छ। यो चाहिँ कहाँबाट आएको भने यो म र उम भन्ने व्याकरण ल फाछिम भएको ठाउँमा जोडियो भने यो म पनि त्यो सँगै लेखेर जोडिन्छ भन्छ। जस्तै यस्तो व्याकरणमा के लेखिन्छ भने कन्सोनेन्ट इन्डिङ भयो भने उम प्रयोग गर्नु, भवेलमा इन्डिङ भयो भने चाहिँ अथवा लमा इन्डिङ भयो भने पनि म प्रयोग गर्नु भन्छ नि त है। त्यस्तो हुँदाखेरि यो फाल्दाको यो मान्दुल्दा यिनीहरूमा एउटा चाहिँ यो कुरा भन्ने व्याकरण छ नि त है। अहिलेसम्म हामीले यसलाई के भनेर पढेको छ, कुरा भन्ने पढेको व्याकरणमा चाहिँ मान्दुल्दा हो, हुनलाई यस्तो हो।
अब कन्सोनेन्ट इन्डिङको व्याकरण प्रयोग गर्न पाइँदैन, किनभने र भयो भने म गर्नु भनेको छ। अनि अन्य व्याकरणमा जसरी चाहिँ जस्तै ल दुईटा पो सँगै लेख्न मिल्दैन भनेर एउटा मात्रै लेख्थ्यौँ त हामी है त। जस्तै लक्कायो उल्कायोमा बेचौँ कि भन्नु पर्यो भने फाल्दाको पछाडि के लेखिन्छ होला? फाल, अनि दुईटा ल लेख्न मिल्दैन, फाल्कायो नै गरिन्छ भने जस्तो यसमा चाहिँ लको पछाडि यसरी म लेखिन्छ, त्यो भएर यस्तो भनेको है त। भनेको यसलाई चाहिँ के भन्नुपर्छ भने बनाउने कुरालाई नाथानेन्दा देखाउँछ। के यसलाई देखाउँछ? कुनै अवस्था चाहिँ दोहोरो त्यो अवस्था हुने गरी बनाउने कुरालाई देखाउँछ भन्छ। जस्तै मेप्के आशय भनौँ भने के बुझिन्छ होला? पिरो हुने गरी बनाउनुहोस्। त्यो साङ्थे भनेको त्यो अवस्था चाहिँ कस्तो हुने गरी? पिरो हुने गरी। त्यो क्वालिटी भर्बको मिनिङमा कस्तो हुने गरी? पिरो हुने गरी, गर्मी हुने गरी, चिसो हुने गरी, जाडो हुने गरी त्यस्तो बनाउनु पर्यो भने चाहिँ यसरी लेखिन्छ भनेर देखाउँछ भन्छ। के लेख्दैछ होला? सोगा सियोनान मुरुल छाजु बारम्बार प्राय मासिके आशय। अब मासिदा भनेको पिउनु, गे आशय भनेको नेगरी गर्नुहोस् भन्छ। के बुझिन्छ होला यसबाट? छोसा के अरे सोगा सियोनान मुल गाईलाई चिसो खालको पानी छाजु प्राय अथवा बारम्बार मासिके आशय भनेको दिने गरी गर्नुहोस् भनेको रहेछ। अब यो के गरेको होला? यो यस्तो गरेको हो कि नि त, कुनै मान्छेलाई चाहिँ अर्को मान्छेहरूलाई कुनै काम गर्ने गरी सिकिँदा काम लगाएको हो नि त है, त्यसका लागि प्रयोग गरिन्छ भन्छ। नेपालीमा के लेख्नुपर्छ होला? गाईले भन्न मिल्दैन है त। सोगा सियो नान मुरुल भन्नु भने गाईले भनौँ, गाईले दिने जस्तो देखिन्छ, त्यो भएर गाईलाई नभन्ने गाई भन्ने है त। गाईलाई चिसो सियो नान मुरुल छाजु मासिके आशय, गाईलाई चिसो हुने पानी बारम्बार दिने गरी गर्नुहोस् भन्न सकिन्छ। मासिदा त्यसो भए छाजु पिउने गरी गर्नुहोस् भन्नु पर्यो। गाईलाई चिसो पानी प्राय पिउने गरी गर्नुहोस् भन्नु पर्यो। आजिजासीगा थारिन्दुसीएगे, आजिजासीले थारिन्दुसीलाई साङ्जारुल उम्गिगे हेस्सयो भन्छ। यसको मूल वाक्य चाहिँ अब यो पनि के होला? भन्ने गरी भन्यो भन्नु पर्यो हुन्छ। यो एकजना मान्छेले अर्को मान्छेलाई भनेको छ, तपाईँले भनेको होइन, उहाँले भने उहाँलाई भनेको कुरा मैले चाहिँ भन्दैछु है त हुन्छ। जस्तै गीताजीले हरिजीलाई यस्तो गर्नलाई काम अरायो भन्न सकिन्छ। नेपालीमा के लेख्ने होला? आजिजाजीले थारिन्दुसीलाई साङ्जारुल, साङ्जा भनेको बाक्स, बाक्सलाई सार्ने गरी भन्नुभयो अथवा अराउनु भयो भन्न सकिन्छ। सार्ने गरी, अब सार्ने गरी गर्नुभयो भन्न पनि सकिन्छ। अब यस्तोको मिनिङले चाहिँ हाम्रो नेपालीमा अलिक बुझिँदैन हुन्छ। बाक्सलाई सार्ने गरी गर्नुभयो भन्दा नि बाक्सलाई सार्ने गरी भन्नुभयो, अराउनु भयो भन्ने अर्थलाई यो सिकिदा भन्ने शब्दलाई लिन सकिन्छ। सार्न लगाउनु भयो भन्न सकिन्छ। अब सार्न लगाउनु भयो भनियो भने फेरि यहाँ के गरी अथवा नेगरीको उच्चारण अलि राम्रो हुँदैन, त्यो भएर सार्न लगाउनु भयो भन्न सकिन्छ। तल आगौँसीका मादुसी एगे खोङ्गुरुल औजारहरूलाई खाज्या ओगे यसो, खाज्या ओदा भनेको लिएर आउनु, लिएर आउने गरी भन्नुभयो, अराउनु भयो, लिएर आउने गरी गर्नुभयो भन्न सकिन्छ। जस्तै कसैले काम अरायो भने उसले चाहिँ काम गर्ने गरी अरायो, लगायो भन्ने ठाउँ बुझ्न सकिन्छ। फेरि एकचोटि गे आधारलाई चाहिँ नेगरी भन्न सकिन्छ, नेगरी गर्नु भन्न सकिन्छ। तर कुनै मान्छेहरूलाई के गर्ने रहेछ भने काम लगाउनु रहेछ, कुनै काम अरू मान्छेहरूलाई काम लगाउने अथवा अनुमति दिएको कुरालाई जनाउँछ भन्दो रहेछ। अब त्यसो भनियो भने नेगरी गर्यो भन्न पनि सकिन्छ। जस्तै मैले तपाईँहरूलाई मेहनत गरेर पढ्ने गरी गरेँ भन्न सकिन्छ, त्यही शब्दलाई मेहनत गरेर पढ्ने गरी अरायो भन्न पनि सकिन्छ भन्न खोजेको है त। कसैलाई अराएको अनुमति दिएको कुरा भन्छ। फेरि एकचोटि सोगा सियो नान मुरुल छाजु मासीके आशय, गाईले चिसो खालको पानी बारम्बार पिउने गरी गर्नुहोस्। आजिजासीका थारिन्दुसी एके साङजारुल उम्गिगे हेर्छ, आजिजाजीले थारिन्दुजीलाई बाक्सा चाहिँ सार्ने गरी लगाउनु भयो, गर्नुभयो। आगोङसीका मादुसी एगे खोङ्गुरुल खाज्या ओगे हेर्छ, लिएर आउने गरी गर्नुभयो, लिएर आउन लगाउनु भयो भन्न सकिन्छ। क्वालिटी भावको पछाडि प्रयोग गरियो भने चाहिँ के हुन्छ भन्छ भने त्यसको अवस्था त्यस्तो हुने गरी गर्नु भन्छ। जस्तै अगाडिको क्रिया के लेखिन्छ त्यो क्रियाको अवस्था हुने गरी गर्नु। मेप्ता लेखियो भने पिरो गरी गर्नु, थप्ता लेखियो भने गर्मी हुने गरी गर्नु, अब के होला छुप्ता लेखियो भने चिसो हुने गरी गर्नु, मुगप्ता भयो भने मुगप्के गरुङ्गो हुने गरी गर्नु भन्ने देखिन्छ। के भन्छ होला थोसागवाने छ सिकुरपके हामियन। अब यहाँनिर चाहिँ हादाको पछाडि यो अर्को व्याकरण हो। सिकुरपके हादा भनेको हल्ला हुने गरी गर्नु, अनि मेन हादाको पछाडि फेरि के भन्छ होला आन्देयो भयो भने चाहिँ यो भने हुँदैन भन्नु पर्यो। हुन्छ, जस्तै यो आधासम्म भयो भने त एउटा क्रिया हो, अनि आधालाई हटाएर के लेख्दैछ होला? सिकुरप्के हाम्यान आन्देयो भन्छ। त्यो भनेको चाहिँ हल्ला हुने गरी गर्यो भने हुँदैन भन्नु पर्यो। फोगिवा खाची मुन्जाङुल फाकुसेयो वाक्यलाई चाहिँ परिवर्तन गर्नुहोस् भन्छ उदाहरणमा। जस्तै यहाँ फुवाङसीले चाहिँ कसैलाई केही काम लगाउनु भएछ। अब यहाँ हामीले यो वाक्य लेख्ने बेलामा फुवाङजीले यस्तो काम गर्ने गरी गर्नुभयो भन्नुपर्छ होला। के भन्छ होला? थारासी छुक्सा छङ्सो गिर ख्याजुसेयो भनेको रहेछ। छुक्सा सोनफोङ्गी भनेको चाहिँ हाम्रो यहाँ तल छ, यो के भन्छ प्लग जोडेर अनि हावा के भन्छ हावालाई फाल्नको लागि प्रयोग गरिने मेसिन हो। हुन्छ, यो पङ्खा होइन, यता कता चित्र पनि छैन होला है त। हुन्छ, हावा फाल्ने मेसिन हो, त्यो कुना काप्चाको हावाहरू फाल्नलाई प्रयोग गरिन्छ सोङफोङ्गी। एकचोटि हेरौँ, मैले लिएर आउँछु भन्दा नि बिर्सेँ त, यहाँ तल थियो। हजुर, हातले धुलो उडाउने सोङफोङ्गी यो मेसिन भनेको है त, त्यो मेसिन भन्छ नि है। प्लग हुन्छ अनि यहाँनिर चाहिँ यसो मात्रै यसरी हाल्ने चिज हो भन्छ है त। धुलो उडाउने मेसिन, धुलो उडाउने मेसिन हो भन्नु पर्यो। कुना काप्चा हो यो मेसिन होला। यस्तो यो तार पछाडि लग्ने अनि यहाँनिरबाट यो बटनलाई थिचेपछि हावा फाल्छ, त्यस्तो खालको मेसिनलाई चाहिँ सोङफोङ्गी भन्छ। ल के भन्छ होला? फुवाङले चाहिँ भन्नुभएछ थारासीलाई छुक्साको सोङफोङ्गीरुल खजुसेयो भनेको अन गरिदिनुहोस् भनेको रहेछ। त्यो शीतल बनाउनलाई अलिक ठुलो खालको मेसिनहरू प्रयोग गरेको हुनसक्छ। हुन्छ, हाम्रो यहाँ चाहिँ अलिक सामान्य खालको हुन्छ भने गर्मीका लागि हावा फाल्नको लागि एउटा माथि भेन्टिलेसनको यो सबै खुल्ला राखेर हावा जानलाई ठाउँ बनाएको हुन्छ, अनि तल चाहिँ अलिक ठुलो पङ्खा त्यस्तो राखिएको हुनसक्छ। फुवाङसीका थारासीएगे छुक्सा सोङफोङ्गीरुल ठगे हेसयो भन्छ। त्यो भनेको के होला? अन गर्ने गरी अराउनु भयो अथवा अन गर्ने गरी गर्नुभयो भन्नुभयो। यहाँ त अर्को वाक्य लेख्नु पर्यो, के लेख्नुपर्छ होला? छाराजीले के भन्नुभयो भने माधुसी साङ्जारुल खुगी बेल्लो साइज अनुसार फुल्ली हे जुसेयो भनेको रहेछ। अब यसलाई कहाँबाट प्रयोग गर्नु पर्यो भने फुल्ल्यु हागे हेसयो, फुल्ल्यु हागे हेसयो भन्यो भने वाक्य मिल्छ होला। जस्तै अगाडि चाहिँ थारासीगा माधुसीएगे साङ्जारुल खुगी बेल्लो फुल्ल्यु हागे हेसयो भन्न सकिन्छ। उनले यसरी काम अराउनु भयो अथवा गर्ने गरी गर्नुभयो भन्नु पर्यो। ल नेपाली वाक्य के भन्छ? छाराजीले माधुसीलाई बाक्साहरूलाई साइज अनुसार छुट्याउने गरी गर्नुभयो अथवा अराउनु भयो भन्न सकिन्छ। दुई नम्बरमा फुवाङले चाहिँ भन्दै रहेछ थारासी छाङ्गोए खास सोदो ग्यागोल खाज्या ओसेयो खाज्या ओगे हेसयो भन्नु पर्यो। माथि लेखेको खाज्या ओदाने भन्ने शब्द रहेछ। माधुसीले के भन्नुहुन्छ होला? आगोङसी फोजाङजी, फोजाङजी भनेको प्याकिङ गर्नलाई प्याकिङका सामानहरू ती प्लास्टिकहरू हुनसक्छ। फोजाङजीरुल छागबजाङी खात्ता नौसय भन्छ, नोत्थाको पछाडि नोखे हेसयो भन्नु पर्यो है त। हुन्छ, के लेख्ने? नोत्थाको पछाडि नोखे, अब ह र गको उच्चारण चाहिँ के गर्नु पर्यो? नोखे हेसयो भन्नु पर्यो, राख्ने गरी गर्नुभयो भन्छ। आगोङले भनेको रहेछ छारसी नेइलकाजी बाक्सी ए लाबेरुल पुच्छा जुसेयो पुच्छा जुगे हेसयो अथवा पुच्छिके हेसयो भन्न सकिन्छ होला नि त है, पुच्छिके हेसयो भन्न सकिन्छ। टाँस्ने गरी गर्नुभयो भन्नु पर्यो। के रहेछ? आगोङजीले छारसीलाई भोलिसम्म बाक्समा लाबेल भनेको लेबल, त्यसको साइज मात्रा लेखेको टाँस्ने एउटा टेप भनौँ है त, त्यसलाई टेपलाई चाहिँ भोलिसम्म टाँस्ने गरी गर्नुभयो भन्न सकिन्छ। बुझिन्छ? अलि अप्ठ्यारो छ यो, छ ने गरी गर्नु भन्नु पर्यो। तल खुरिमुल फोको खुरुल वान्छङ आसेयो, यो माथि चित्र हेरेर खुल यो लेखलाई पुरा गर्नुहोस् भनेको रहेछ। त्यहाँ माथि के के लेखेको छ लेख्दै पनि जाउँ है त। फुवाङसीले भन्नुभएछ फुनिरुल छिउसेयो, फुवाङजी गोबरहरूलाई हटाउनुहोस्। थारासीनान खुदुङान, थाराजी चाहिँ त्यो अवधिभर थोप्फापुल खाजा ओसेयो, थोप्पा भनेको भुस अथवा पत्करहरूलाई खाजा ओसेयो लिएर आउनुहोस्। 3 नम्बरमा फाथुसी चाहिँ के गर्नुहोस् होला? थोप्पा पुल फादा के कासयो, थोप्पा भनेको त्यही पत्करहरूलाई अनि सोत्तरहरूलाई चाहिँ भुइँमा बिछ्याउनुहोस् भनेको रहेछ भने। अनि छुक्साका अङमाङ्गी नै हो छङ्सो आजयो। अब यहाँ चाहिँ के होला, यो फान्जाङ होला नि त होइन, उसले चाहिँ त्यस्तो भनेको छ, गोबर चाहिँ के अरे गोठ चाहिँ धेरै पोहोर छ, सरसफाइ गर्नुहोस् भन्ने यहाँ भनेपछि अनि यहाँबाट सुरु गरेको रहेछ। 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो, 4 नम्बरमा छङ्सोका कुन नाम्यान छङ्सो थोगुरुल सँगै आसयो, सरसफाइ सकियो भने अनि औजारहरूलाई व्यवस्थापन गर्नुहोस् भनेर यहाँ फान्जाङनिमले भनेको रहेछ। अब यहाँ के भन्छ होला, अझै छुक्सारुल छिउजी आन्गो थैगुने हेस छुक्सागा अङमाङ इया सुम्निदा भनेको रहेछ। अझै हिजो छुक्सागा छिउजी आन्को, छिउदा भनेको हटाउनु सरसफाइ गर्नु भनेको नि है त, नहटाइकन थैगुन हेस, थैगुन आधा भनेको काम छोडेर छुक्सागा आज चाहिँ कस्तो छ होला, अङमाङ इया सुम्निदा लथालिङ्ग भएछ भनेको रहेछ। खुरेछ। त्यसैले साङ्गुसीका रहन्छ छुक्सारुल छङ्सो हारागो सुम्निदा भनेको रहेछ है त। साङ्गुजीले गोठलाई सरसफाइ गर्नु भनेर भन्नुभयो। अब के भन्नुभएको रहेछ भनेदेखि यो मान्छे चाहिँ रहेछ नि त है त, साङ्गु भनेको चाहिँ यो मान्छे रहेछ, यहाँ सी लेखेको छ, त्यो भएर यो कुनै पद होइन, उसको नाम हो। साङ्गुसीले चाहिँ के भन्नुभएछ भने फुवाङसीएके, अब फुवाङजीलाई चाहिँ के भनेको होला, फुन्लीहरू छिउदाको पछाडि छिउगे सहयोग गर्नु पर्यो है त। हुन्छ, 1 नम्बरमा चाहिँ कसलाई, फुवाङजीलाई चाहिँ गोबरहरू हटाउने गरी गर्नुभयो। 2 नम्बरमा थारासीएगे खुदुङान, खुदुङान भनेको त्यो अवधिभर, यसले यो सरसफाइ गर्ने अवधिभर के भनेको होला, थोप्फा बुल खाज्या ओदाको पछाडि खाज्या ओगे यसो उहाँलाई चाहिँ गोबर लिएर आउने गरी गर्नुभयो। अनि पछाडि के भन्छ होला, फाथुसीएगेनन थारासीगा खाज्यावन, फाथुसीजीलाई चाहिँ थारासीले लिएर आउनु भएको हुन्छ, खाज्या ओदाको पछाडि खाज्यावन भनेको लिएर आउनु भएको के होला, यो थोप्फा पुल फादाके कालगे है त। हुन्छ, यो काल कासैयो चाहिँ काल्दाबाट ल चाहिँ हटेर सेउ सेउ बनेको थियो भने अब गे लेख्नु पर्यो भने चाहिँ कालगे सयो भन्नु पर्यो। ठिक छ, यो ठिक लेखेँ मैले। कासैयो चाहिँ काल्दाबाट आएको अनि सेउ सेउ हुँदा पो ल हटेको त होइन, अनि कालगे लेख्नु पर्यो भने चाहिँ त्यसको स ल चाहियो भन्नु पर्यो है त। अनि खुरीको त्योभन्दा पछाडि छङ्सोका कुन्नामी अनि छङ्सो थोगुरुल छङ्ने हाराको हेसयो भन्छ। त्यो त्यसै गरिसकेपछि चाहिँ औजारहरूलाई छङ्गी थोगु छङ्सो थोगु सरसफाइका सामानहरूलाई छङ्गी हाराको यसो व्यवस्थापन गर्नु भनेर भन्नुभयो भने ल एकचोटि लेखेर पढ्नुहोस् है त। यो कसैलाई काम अराउने बेलामा गे हादा प्रयोग गर्नुपर्दो रहेछ। थेवामा चाहिँ एउटा साजाङनिम हुनुहुन्छ, अर्को फुवाङजी हुनुहुँदो रहेछ। दुईजना मान्छेले संवाद गर्दैछन्। साजाङनिमले भन्नुहुन्छ फुवाङसी, फुवाङसी ओहु ए छुक्सा छङ्सोरुल हे आधे हो। ओहु भनेको अपराह्नमा पिएममा भन्न खोजेको, पिएममा छुक्सा गोठको छङ्सो सरसफाइ हादाको पछाडि हे आधे गर्नुपर्छ। फुवाङले भनेको रहेछ क्रम त्यसो भए छिगुम सोदोकुल सोदुरुन, सोदुल भनेको गाईहरूलाई चाहिँ तारुन उबाङ उरो इदोङ सिखिलकायो भनेको रहेछ। किनभने उसले जानेको त्यही इच्छा सरसफाइ गर्नु पर्यो भने गाईहरूलाई अर्को गोठमा लगेर सार्नु, अनि इदोङ सिखिलकायो भनेको चाहिँ अर्को गोठमा लैजाउँ कि भनेर अगाडिको मान्छेको मनसाय बुझ्नलाई प्रयोग गरेको रहेछ। तल भन्दैछ साजङनिमले होन्जा हागी हिन्दू निक्का एक्लै गर्न गाह्रो हुने भएकोले थारा सिरङ खाची आसे हो, थाराजीसँग सँगै गर्नुहोस् भन्छ। नानन, नानन भनेको म चाहिँ, ऊ चाहिँ साजाङनिम हो, त्यो भएर ना युज गर्न सक्छ। नानन थुरेक्थ र थोप्फाप चोम खाजे ओल्के, म चाहिँ ट्र्याक्टर मार्फत भुसहरू केही लिएर आउने छु। छाम, छाम भनेको साँच्चै भनेको है त, केही कुराहरू सम्झिनु पर्यो भने छाम प्रयोग गर्छ हुन्छ। छा भनेको चाहिँ अटेन्सन लिएको सबैले, ल सबैजना हेर्नुहोस् त भन्नु पर्यो भने छा शब्द प्रयोग गर्छ। छा फाबुल मगसिदा मगप सिधा ल खाना खाउँ भन्छ भने छाम भनेको चाहिँ अ साँच्चै भनेको है त। हुन्छ। सोधोक त हे आनन्दे के गर्नु पनि पर्ने थियो, कीटनाशक छर्नु पर्ने थियो अथवा त्यसलाई कीटाणु रहित पनि बनाउनु पर्ने थियो भन्न सक्छ। सोधोकुल आधा भनेको कीटाणु रहित बनाउनु हो, त्यो घाउमा भए पनि गोठमा भए पनि, त्यो भएर कीटाणु रहित बनाउनु पर्ने थियो भन्दो रहेछ। सोधो के हो, ए कीटाणु रहित बनाउनु पर्ने थियो। छिनान्जुए सोधोकुल हेन्नन्देयो, ल के भन्छ नन्दे उन्दे फुल स्टप पछाडि भनिँदा सुन्निँदा के भनेको रहेछ, गत हप्ता चाहिँ कीटनाशक औषधि छरेको थियो। इल्चुइले हानबन्सिक सोधोक या सोधोक हेया यो भने मात्र के भन्छ होला? 일주일에 한 번씩, सिकले दरले भन्छ, एक हप्ताको एक पटकको दरले सोदोक हेया कीटाणु रहित बनायो भने मात्र सोधुरी फ्यङ्गे खल्ली चाहिँ आनायो, गाईहरूलाई रोग लाग्दैन। खल्लिँदा भनेको रोगमा भयो भने चाहिँ लाग्नु भन्छ, अन्यत्र भयो भने चाहिँ अल्झिनु बेरिनु भन्छ। सो इदोङ सिखीको गाईहरूलाई अर्कोतिर लगेर भन्छ अथवा सारेर थारासी आन्थे थाराजीलाई संसो थोगुरुल चोङ खाज्या ओगे हागो, के आधाको पछाडि हागो प्रयोग गर्यो भने एर भन्नु पर्यो हुन्छ। उहाँलाई चाहिँ यस्तो काम गर्ने गरी गराएर फुवाङसिन, फुवाङजी चाहिँ भनेको तपाईँ चाहिँ भनेको है त हुन्छ। तपाईँ चाहिँ सोदोक हाल छुङबिरुल चोङ हेजुसे कीटाणु रहित बनाउने तयारी कृपया गरिदिनुहोस्। थारासिनन सोदोकुल हेबन जकी अपकदन्यो, किन होला यो तपाईँले गर्नुहोस् भनेको कारण चाहिँ के रहेछ भने थाराजीलाई सोदोकुल हेबन जकी अपकदन्यो भनेको उहाँले चाहिँ कीटाणु रहित बनाएको अनुभव नभएकोले हो भन्नु पर्यो है त हुन्छ। एकोले हो भन्नु पनि सकिन्छ अथवा उहाँलाई थाहा छैन नि त भन्न पनि सकिन्छ भन्छ। ल तल भन्दैछ ने साजाङने हाल्के सुन्निदा हजुर बुझेँ भनेको रहेछ। फेरि एकचोटि फुवाङजी ओहु ए छुक्सा छङ्सरुल हे अदयो। अब पिएममा 12 बजेभन्दा पछाडि चाहिँ भनेको यिनीहरू अहिले एएममै छन्, अब खाना खाएपछि अथवा दिउँसो चाहिँ भन्नु पर्यो भने ओहु ए छुक्सा छङ्सरुल हे आदयो, दिउँसो चाहिँ गोठको सरसफाइ गर्नुपर्छ। क्रम छिकुम सोधुरुन थारुन उबाङुरु अन्य गोठतिर चाहिँ इदोङ सिकिल कायो अन्यतिर सारौँ कि हुन्छ हागी हिँड्नु एक्लै गर्न गाह्रो भएकोले के रहेछ थारा सिराङ खाची आछ, एक्लै गर्न गाह्रो हुने भएकोले थाराजीसँग सँगै गर्नुहोस्। नानन म चाहिँ ट्र्याक्टरले थोपथाप चुम खाजे ओल्के हो, म चाहिँ भुस ट्र्याक्टर मार्फत लिएर आउने छु। छाम साँच्चै सोधोक त हे आदैनन्दे, साँच्चै कीटाणु रहित पनि बनाउनु पर्ने थियो। सोधोक यो छिनान्जुए सोधोको हेर्नन्दे, ओहो कीटाणु रहित बनाउनु पर्ने थियो अथवा त्यसलाई चाहिँ के भन्न सकिन्छ होला, बेटाडिन छर्किनु पर्ने थियो भन्न पनि सकिन्छ। हुन्छ, त्यसो गर्नुपर्ने थियो, गत हप्ता गरेको थियो नि। त्यसले के भन्दो रहेछ भनेदेखि अब 일주일에 한 번씩 소독을 해야 भन्ने व्याकरणले के भन्छ होला, एक हप्ताको एक पटक यो कीटाणु रहित बनायो भने मात्र सोधुरी गाईहरू चाहिँ फ्यङ्गी खल्ली चाहिँ आनायो, गाईहरूलाई रोग लाग्दैन। सो इदोङ सिक्कीको सबभन्दा पहिला चाहिँ गाईहरूलाई सार्नुहोस् र अनि थारासी आन्थे थाराजीलाई छङ्सो थोगुरुल चोङ खाज्या ओगे हागो भनेको उहाँलाई लिएर आउने गरी गरेर भन्नु पर्यो, भनेको उहाँलाई काम लगाउनुहोस् भनेको हो नि त होइन। उहाँले लिएर आउने गरी गरेर फुवाङसिनन तपाईँ चाहिँ भनेको जोसँग संवाद गरिँदैछ, एउटा थाङसिङ भन्ने शब्द चाहिँ छ कोरियामा है, तपाईँ भन्नलाई प्रयोग गर्ने शब्द चाहिँ छ, तर जेनरली युज गरिँदैन। म र साउजी कुरा गरेर बसिरहेको छ भने साउजीले मलाई अस्ति यस्तो भन्नुभएको थियो नि भन्नु भने थाङसिन इरके मार हेसयो भनिँदैन, साजाङनिमी अझै आरे इरके मार हेर्नन्दयो भनिन्छ। उसले के गर्छ भने नामै लिएर तपाईँले यस्तो भन्नुभएको थियो भनेर प्रयोग गर्छ। त्यहाँ फान्जाङनिम फुजाङनिम भयो भने पनि प्रयोग गर्छ। अब यहाँ फुवाङजी चाहिँ कुरा गर्दैछ अनि फुवाङजी चाहिँ तपाईँ चाहिँ भन्ने अर्थ हो। सोधोक हाल छुनमिरुल चोम हेजु चाहिँ कीटाणुरहित बनाउनलाई तयारी गरिदिनुहोस्। थारा छैनन् सोधोकुल हेभन्छ कि अपकतन, यो उहाँले चाहिँ कीटाणुरहित बनाउनु भएको छैन। ने साजाङनिम हाल्के सुन्निदा हजुर बुझेँ भन्ने रहेछ। फेदा भयो भन्दैछ नुगा सोधोकुल नुगा कसले सोधुरुन तारुन उबाङ्गुरु इदोङ सिक्यो भन्छ, कसले गर्छ होला? फुवाङ हागो थारासित पनि गर्छ नि त होइन, किनभने खाची आशय भन्दैछ, त्यही भएर के भन्न सकिन्छ भने फुवाङ हागो थारा छिनन् थारुन उबाङ्गुरु सोधुरी इदोङ सिक्यो भन्न सकिन्छ। अर्को साजाङनिमुन फुवाङ सिएगे मुसुन इरुल शिक्षा सयो भन्छ। अब फुवाङजीलाई चाहिँ सोधोको छुनबिगर भनेको के भन्न सकिन्छ होला? साजाङनिमी फुवाङसी एगे छुक्सारुल सोधोक सिकिनन् छुनबिरुल हाराको हेसयो भन्न सकिन्छ। गोठलाई सरसफाइ गर्ने अथवा कीटाणु रहित गर्ने तयारी गर्ने काम लगाउनु भयो भन्न सकिन्छ। अलिकति सुनौँ है त कस्तो भन्दो रहेछ त्यो चाहिँ एउटा छाम भन्ने शब्द चाहिँ
부엉 씨, 오후에는 축사 청소를 해야 해요.
그럼 지금 소들을 다른 우방으로 이동시킬까요?
혼자 하기 힘드니까 다라 씨랑 같이 하세요. 나는 트랙터로 톱밥 좀 가져올게요. 참, 소독도 해야 되는데.
छाम साँच्चै भनेको
소독이요?
지난주에 소독을 했는데요.
일주일에 한 번씩 소독해야 소들이 병에 걸리지 않아요. 소 이동시키고 다라 씨한테 청소 도구 좀 가져오게 하고 푸엉 씨는 소독할 준비를 좀 해주세요. 다라 씨는 소독을 해본 적이 없거든요.
없거든요.
네, 사장님. 알겠습니다.
छ केही कुरा छ यसमा? छ कसैलाई? तल जाउँ है त। छिसितेन फेङ भर्याङ आयो थेवाए बस्यो भन्दैछ। 분유를 치우다 गोबरलाई हटाउनु, 바가지를 가져오다 त्यो बिड भएको वस्तु अथवा बिड भएको भाँडो लिएर आउनु। खुप्सुगी ए मुरुल नत्ता पानी खाने भाँडोमा पानी राख्नु। अब गाईबस्तुले पानी खाने भाँडो भनौँ है त, हुन्छ। गाईबस्तुलाई पानी दिने भाँडोमा पानी राख्नु। सारेरुल छौनिहादा दानालाई के गर्नु, छौनिहादा व्यवस्थापन गर्नु भन्छ। गाले भनेको रहेछ 분유를 치울까요? Question सोध्ने रहेछ नि त होइन, हुन्छ। अब के भन्छ, आनियो धारासिएगे 분유를 치우게 하세요। यो चाहिँ हल्कायो लक्कायोले चाहिँ औँ कि भनेको मैले गरौँ कि भनेको थियो, अनि होइन त्यो काम चाहिँ तपाईँ नगर्नुहोस् अर्कोले गर्ने गरी गराउनुहोस् भनेको रहेछ। के भन्छ होला, थारासिएगे 분유를 치우게 하세요। 그동안에 त्यो अवधिभरमा चाहिँ फुवाङ छिनन्, यो मान्छे अहिले क्वेसन गर्ने कोही मान्छे चाहिँ को रहेछ भने फुवाङ रहेछ है त। फुवाङसी चाहिँ छाङ्गोए खास के गर्नुहोस् होला, भागाजिरुल खाज्या होसे लिएर आउनुहोस् ने आल्गे सुमिदा भनेको रहेछ। यो तपाईँले म यो काम गरौँ कि भन्नु पर्यो। अनि फान्जाङनिमले तपाईँलाई के भन्दो रहेछ भने यो काम चाहिँ रामजीलाई गर्न लगाएर तपाईँ चाहिँ यो काम गर्नुहोस् भन्दो रहेछ। हुन्छ, सबभन्दा पहिला तपाईँले यो काम गरौँ कि भन्नु पर्यो भने खुप्सुगिए मुरुल नथाको पछाडि नौलकायो गर्नु पर्यो है त। राखौँ कि भन्नु भने अनि साउजीले के भन्नुहुन्छ, आनियो रामसीएगे खुप्सुगिए मुरुल नथाको पछाडि नके आएको नके हाँसेयो राख्ने गरी गराउनुहोस्। खुतुङ्गाने त्यो अवधिभरमा चाहिँ अब तपाईँ हरि हो भने हरि सिनन् के गर्नुहोस् होला, सारीहरू छङ्नी हाँसेयो, हुन्छ, दानाको व्यवस्थापन गर्नुहोस् भन्नु पर्यो। अनि तपाईँले के भन्नुहुन्छ होला, ने आल्गे सुम्निदा भन्छ। तल यो हान फेन भनेर लेखेको रहेछ, अझै फ्यालिल अप्ससयो भन्छ। अब फ्याल इल भनेको चाहिँ यो खासै काम हो, तर त्यो खासै काम चाहिँ नेगेटिभ खालको कामलाई सोध्नु पर्यो भने फेरिल अप्ससयो भनेर सोधिन्छ। हिजो केही गाह्रो अप्ठ्यारो काम थिएन भनेर सोध्ने ठाउँमा प्रयोग गरिन्छ। अझै भनेको हिजो जस्तै 5 बजे साहुहरू काम छोडेर जान्छन्, तपाईँलाई ओभर टाइम लगाउँछन् 9 बजे घर जानु भनेर। अब बिहान 8 बजे आएर फेरि के सोध्छ भनेदेखि हिजो म 5 बजे गएदेखि यो 9 बजीसम्म चाहिँ फेरि अप्ससयो, केही खासै जटिल काम थिएन भनेर सोध्छ है त। त्यही भनेको होला। के भन्छ होला, अझै फेरि अप्ससयो भनेको हिजो खासै अप्ठ्यारो खालको काम थिएन। अनि यसले के भन्छ होला भने फेरिल अप्सी यागुन छारे यसै, फेरिल अप्सी भनेको खासै अप्ठ्यारो काम नभइकन यागुन यसै भनेको ओभर टाइम गरेँ भनेको चाहिँ त हुन्छ, रात्रि काम गरेँ भन्न सकिन्छ। ल हान्गुके युक्न्यु भन्नुपर्छ है त, हुन्छ, त्यो रको उच्चारण नगर्ने। युक्न्यु भनेको मासु हुन्छ, अब त्यसलाई मांस पनि भनिन्छ होइन, मांस अब मांस पनि भन्छ। अब हामी खोगी पढिरहेको भएर मासु नै भनेर जाऊँ होला। अनि सोबी भनेको खपत अथवा उपभोग भन्ने शब्द प्रयोग गर्न सकिन्छ। कोरियाको मासुको खपत अथवा कोरियामा मासुको उपभोग भन्ने टपिक रहेछ। ल अब कस्तो हुन्छ होला भनेदेखि अब असाध्यै धेरै मासु खान्छन् कि कोरियामा है, मान्छेहरू खानेहरू असाध्यै धेरै खान्छन्। के भन्छ होला, हानगुक इन छ कोरियन मान्छेहरूको भनेको है त। कोरियन मान्छेहरूको युग्नु सोबी र्याङ, र्याङ भनेको मात्रा भनेको, सोबी भनेको खपत अथवा उपभोग भनौँ, उपभोगको मात्रा चाहिँ छिनान म्यत सिब न्यन भन्छ। म्यत भनेको केही, सिम भनेको 10, न्यन भनेको अब हामी यसलाई केही दशक भन्न सकिन्छ है त, हुन्छ, केही दशक भन्न सकिन्छ। केही दशक तोङ्गान अवधिमा खुगे ठुलो गरी छुङ्गा सुम्निदा वृद्धि भयो। कोरियन मान्छेहरूको मासुको खपतको दर अथवा उपभोगको दर चाहिँ छिनान बितेको केही दशकमा, केही दशकको अवधिभरमा ठुलो रूपमा वृद्धि भएको छ। के भन्छ होला, इछन इसिप साम्यन ए छौमुरो, अब छौँ भनेको चाहिँ फर्स्ट टाइम भन्न खोजेको नि, 2023 मा फर्स्ट टाइम। इल इन ताङ भनेको प्रति व्यक्ति भनेको है त, हुन्छ, एकजनाले भन्न खोजेको नि। युग्नु सोबी न्याङी, युग्नु भनेको मासुको, सोबिर्याङ भनेको उपभोगको मात्रा चाहिँ कति रहेछ? 60 केजी नमसिदा बढ्नु, नमस्यानन्दे भनेको बढेको। अनि पछाडि चाहिँ इलिनताङ साल सोबिर्याङ, साल भनेको चामल भनेको नि, प्रति व्यक्ति चामलको खपतको दर अथवा उपभोगको दर चाहिँ 56.4 केजी बोधा मानुनगत कथा धेरै भए जस्तो छ। सबभन्दा पहिला के बुझियो भने 2023मा फर्स्ट टाइम चाहिँ कति खाँदो रहेछन् भनेर अन्वेषण गरिएको। एकजना प्रति व्यक्ति एकजनाको मासुको खपतको दर चाहिँ 60 किलो, एक वर्षमा 60 किलो कस्तो हो यो? थोरै हो कि धेरै हो? हामी 60 किलो खान्छौँ होला हाम्रो परिवारमा। जस्तै तपाईँहरूको पाँचजना हुनुहुन्छ भने छप्पन चाहिँ 30, 300 किलो मासु खाइन्छ त वर्षमा। यो प्रति व्यक्ति भनेको त के भनेको नि त होइन, पाँचजनाको परिवारमा 300 किलो ल्याउँदो रहेछ भन्न खोजेको होइन त, होइन त। भनेको चाहिँ अब 52 हप्तामा 52 किलो, अब हाम्रो सामान्य त्यसरी खाइएछ भने पनि पाँचजनाको परिवारलाई हुने मासु रहेछ है त। हुन्छ, त्यति चाहिँ मासु उनीहरूले खाँदो रहेछ। जसमा
एकजनाको।
इन इनताङ भनेको त्यही हो, प्रति व्यक्ति हो। हुन्छ, प्रति व्यक्ति 60 किलो खान्छन् है त। हुन्छ, कुखुरा नै सिँगे पाउँछ 1 केजीको, त्यो एक्लै बसेर खाने हो। त्यस अब साङ्गेपसाल के गर्ने त? एउटै कि कुखुरा होइन त, त्यो एकजनाकै भाग त हो नि। अनि यो बिबिक्यू भन्छ, हुन्छ, बिबिक्यू यो बार्बिक्यू गरेको चिकनहरू भन्छ, फ्राइड गरेको चिकनहरू, त्यो उनीहरूको के भन्छ होला, हानमारी नै बेच्न राखेको हुन्छ। अनि के भन्छ, चिकनको पसलमै हानमारी चिकन चिप भनेर लेखेको हुन्छ। हानमारी अर्डर गर्ने नै हानमारी अथवा फानमारी हो। हानमारी भनेको एउटा सिँगे, फानमारी भनेको आधा भन्छ है त। हुन्छ, अब त्यो चाहिँ नमजानन्दे 60 केजी भन्दा धेरै भयो। इलिन्ताङ साग सोबिर्याङ चाहिँ कति छ भने ओसिब युक्चम 4 केजी रहेछ भने 56 केजी चाहिँ चामल खाँदो रहेछ एकजना मान्छेले भने मासु चाहिँ 60 किलो चाहिँ खाँदो रहेछ भनेको। हानगुकिन तल जाऊँ है त। 한국인은 소고기, 닭고기, 돼지고기 등 다양한 육류를 즐깁니다. 즐기다 भनेको रमाउँछन् भनेको रहेछ नि त होइन। 닭고기, 돼지고기 र सो고기 जस्ता विभिन्न किसिमका मासुलाई रमाउँछन्, मासुमा रमाउँछन् भन्न सकिन्छ। खुजुङे सातो त्यो मध्येमा पनि हानगुक थेप्योहान कोरियालाई थेप्यो प्रतिनिधि गर्ने उम्सिक जुन खाना मध्ये हानारो सामगेपसाली कुफिल, कुफिल भनेको छुटाउनै नहुने, गणनामा गर्न सकिने भन्छ है त, छुटाउनै नहुने जङ्दोरो जति हानगुकिनी कोरियन मान्छेहरू चाहिँ थेजी खोगिरुल मानी मक्सुम्निदा भन्छ। फेरि एकचोटि हानगुकुन सोखोगी थाकोगी धोइजीकोगी थुङ थायाङान युक्नुरुल छुल्गिम्निदा। कोरियन मान्छेहरू चाहिँ गाईको, सुँगुरको अनि कुखुराको मासुमा चाहिँ धेरै रमाउँछन्। खुजुङेस त्यो खानेकुराहरूमा पनि हानगुकुल थेप्यो आनुन कोरियालाई चाहिँ के हो प्रतिनिधि गर्ने अथवा कोरियाको प्रमुख खाना भन्न सकिन्छ। उम्सिक जुङ खानाहरू मध्येको कोरियालाई प्रतिनिधि गर्ने कोरियनका खानाहरू मध्येमा एउटा चाहिँ सामगेपसाल त्यो कुफिल जङ्दोरो भनेको छुटाउनै नसक्ने गरी अथवा गणनामा लिने गरी, उत्कृष्ट गणनामा लिने गरी भन्छ है त। छुटाउनै नहुने गरी हानगुकिन कोरियन मान्छेहरू चाहिँ थेजी खोगिरुल मानी मक्सुम्निदा थेजी खोगी मानी खान्छन्। अब किन यसो भनेको भने यो सामगेपसाल चाहिँ केबाट बन्छ होला? थेजी खोगीबाट बन्छ। सामगेपसाल चाहिँ एउटा छुटाउनै नहुने, राष्ट्रलाई नै चिनाउने खालको देशकै प्रतिनिधि खानाको रूपमा चाहिँ सामगेपसाल गनिन्छ। त्यो कारणले सामगेपसाल धेरै खाने भएको भएर थेजी खोगी चाहिँ सबभन्दा धेरै खान्छन् भन्छ। खुथुइरुल इय, खुथुई भनेको त्योभन्दा पछाडि, इय भनेको जोडिनु भनेको त्योभन्दा पछाडि जोडी सोबेर्याङ भनेको उपभोगको अथवा खपतको मात्रा चाहिँ मानुनगत काथन, मानुन काथन भनेको धेरै, मानुन गसुन धेरै भएको कुरा चाहिँ थाखोगी वा सोखोगी इम्निदा। खुथुए इय त्योभन्दा पछाडि चाहिँ जोडिएर सोबेर्याङ भनेको उपभोगको मात्रा चाहिँ मानुन गसुन धेरै भएको कुरा चाहिँ थाखोगी वा सोखोगी इम्निदा। त्योभन्दा पछाडि चाहिँ कि कुखुराको मासु खान्छन् कि चाहिँ गाईको मासु खान्छन् भन्छ। थाखोगी नन, थाखोगी चाहिँ सामगेथाङ, सामगेथाङ भनेको सिँगे कुखुरामा खाने खानेकुरा। यो चिमथाक भनेको चाहिँ कुखुराको गुलियो खालको करी हो है त, अलिक गुलियो खालको बनाउँछ, गुलियो करी। अनि पछाडि के भन्छ होला? थाक खाल्बी, खाल्बी भनेको अब करङको मासु भन्ने हुन्छ, कुखुराको चाहिँ करङको नभइकन सबै बनाएर हालेको हुन्छ, आलु अथवा अरू चिजहरू पनि मिसाएर बनाएको एक किसिमको खानेकुरा हो। अनि फ्राइड चिकन, अब फ्राइड चिकन भनेको फ्राइड भनेको फ्राइड चिकन थुङ आदि इत्यादि थायाङान योरी ए छेरोरो खानाको सामग्रीको रूपमा सायुङदेमिदा प्रयोग गरिन्छ। ल, कुखुराको मासु चाहिँ यस्ता यस्ता खानेकुराहरूको लागि चाहिँ सामग्रीको रूपमा प्रयोग गरिन्छ। योरिए भनेको पकाउनको लागि, छेर्यो भनेको सामग्रीको रूपमा प्रयोग गरिन्छ। थुकी विशेष गरी हानगुके फ्राइड चिकन कोरियाको फ्राइड चिकन चाहिँ सेके चकुरो विश्वव्यापी रूपमा मेउ असाध्यै धेरै ज्यादै इन्किगा इसुमिदा लोकप्रिय छ अथवा प्रख्यात छ भन्न सकिन्छ। थेगु एसनन, थेगु भनेको एउटा कुनै सहरको नाम हो, त्यो ठाउँमा चाहिँ मेनियन हरेक वर्ष यरुम, यरुम भनेको समरमा चाहिँ छिक्खिन वा मेक्चुरुल हाम्के छुल्गिनन, चिकन र मेक्चुलाई, मेक्चु बियरलाई हाम्के सँगै छुल्गिनन रमाउने छिमेक भनेको यो चिकन र मेक्चुलाई सर्ट फर्ममा यसरी छिमेक लेखिन्छ। फेस्टिभल यी यल्लिनन्दे आयोजना गरिन्छ भन्छ। यो यल्ला चाहिँ फेस्टिभलतिर छुक्चेतिर आयो भने आयोजना गर्नु भन्नुपर्छ, नत्र झ्याल चाहिँ खोल्नु भन्ने ठाउँमा प्रयोग गरिन्छ। मानुन हानगुक इन्दुरी छाजावा खोजी आई चिकेन छुक्चेरुल छुल्गिम्निदा। धेरै कोरियन मान्छेहरू चाहिँ छाजावा भनेको खोजी आउनु भनेको, खोजी आई चिकेन छुक्चेरुल हुन्छ के को चिकनको उत्सव महोत्सव चाहिँ छुल्गिम्निदा रमाइलो गर्छन्। सोखोगिनन, सोखोगी चाहिँ युक्नु जुङ्गेछ, युक्नु भनेको मासु, जुङ्गेछ भनेको मध्येमा पनि हुन्छ, गाईको मासु चाहिँ मासुहरू मध्येमा पनि खाजाङ सबैभन्दा खो गुप, गुप भनेको कक्षा हो, खो भनेको उच्च कक्षा, त्यसलाई उच्च स्तरको, उच्च क्लासको, हाई क्लासको भन्छ। त्यो के भन्ने होला, उच्च स्तरको भनिन्छ। उच्च स्तरको सिक छेर्यो भन्छ, सिक्ताङबाट सिक छेर्यो हुन्छ, खानाको सामग्री भन्ने ठाउँमा प्रयोग गर्न सकिन्छ। खानाको सामग्रीको रूपमा इन्सिक दोया, इन्सिक दोया भनेको स्वीकार गर्नु, इन्सिक दोया स्वीकार गरी हानगुकेस नागो छारान सोरुल खारी किनन हानगु भन्छ। हानगुकेस भनेको कोरियामा, अब नादा भनेको जन्मिनु भनेको कोरियामा जन्मिएर, छारादा भनेको हुर्काउनु, छारान भनेको हुर्काएको, सोरुल गाईलाई खारी किनन हुर्काउने। एउटा चाहिँ के भन्छ भने हाउ भनिन्छ, त्यो हाउ हानु भनेको चाहिँ कोरियन गाईहरूको नाम हो, हानु भन्छ। जस्तै न्युजिल्यान्डका मान्छेहरूलाई किवी भन्ने गरिन्छ, हुन्छ। कोरियन गाईहरूलाई चाहिँ के भन्छ भने हानु भन्दो रहेछ। त्यो कोरियामै जन्मेर त्यहीँ हुर्काइएको गाईको नाम हो। यहीँ ब्राकेटमा के लेख्छ भने हान्गु के सो, त्यो हानु भनेको चाहिँ कोरियाको गाई जो चाहिँ त्यहीँ जन्मेर त्यहीँ हुर्किएको भन्दो रहेछ। नन चाहिँ खोगुप युनु ए, खोगुप भनेको उच्च स्तरको हाई क्लासको मासुको थेमेङसा चरम, थेमेङसा भनेको सर्वनाम भनेको चरम भनेको जस्तै सुइगो सुनिदा भनेको प्रयोग गरिँदै आएको छ भन्छ। सर्वनाम भनेको कस्तो ठाउँमा प्रयोग गरिन्छ? नामको सट्टामा सर्वनाम प्रयोग गरिन्छ भनेको त्यहीलाई मान्छेलाई भन्न खोजेको। पहिला बुवा भनिन्छ अनि त्यसपछि उहाँ भनिन्छ। त्यो उहाँ चाहिँ के को लागि प्रयोग गर्ने हो? बुवाको लागि प्रयोग गर्ने भनेको बुवाको ठाउँमा उहाँ भन्ने पनि हुन्छ नि त होइन। त्यही भएर यो उच्च स्तरको हाई क्लासको यो कोरियाको हानु भन्ने चिजलाई चाहिँ हाई क्लासको मासुको चाहिँ सर्वनामकै रूपमा प्रयोग गर्न सकिन्छ, त्यति धेरै उत्कृष्ट हुन्छ भन्ने कुरा रहेछ। ठिक छ हजुर। देखाउने दर्शाउने सोरुल खारी किनन रहेछ है त। हुन्छ। हानगुकेसा नानन छारिन सोरुल खारी किनन, कोरियामै जन्मिएर हुर्किएको गाईलाई देखाउने अथवा चिनाउने भन्न पनि सकिन्छ नि त है। त्यो चिनाउने त्यसलाई चाहिँ के भनेर चिनाउँछ भने हानु भन्दो रहेछ। अनि हानु चाहिँ हानगुके सो भनेको कोरियाको गाई भनेको रहेछ। हुन्छ, खारिखिदालाई त्यस्तो लेख्नु पर्यो। इछारम भनेको यसरी भनेको त्यो माथिदेखिको कुराहरू यसरी भनेको रहेछ। हानगुकेसनन युक्नुगा मानी सोबिदोएको इच्चिमान, कोरियामा यसरी धेरै मासुलाई चाहिँ उपभोग गरी आएको भए तापनि छैगुन थुरस, छैगुन भनेको हालै आएर भनेको है त, हालसालै आएर खङ्गाङ वा वानग्याङ मुन्जे ए देहान स्वास्थ्य र वातावरणीय समस्याको बारेमा ख्वान्सिमी छुङ्गा आम्यान्छ। ख्वान्सिम चासो चाहिँ वृद्धि हुँदै स्वास्थ्यको बारेमा र वातावरणको बारेमा पनि चासो चाहिँ पर्यावरण भन्छ अझ है त, हुन्छ, पर्यावरणलाई असर गर्छ भन्छन् नि होइन, मासुहरूको धेरै खायो भने भन्न खोजेको है त। के भन्छ होला? छे भनेको सागसब्जी, सिक भनेको सिकताङ, छुई भनेको सावधानी हुनु, अनि जा भनेको कर्ता, नाले चाहिँ अथवा भन्छ। त्यसको शब्द चाहिँ त्यसरी लिन सकिन्छ। अब सागसब्जीको के होला भान्सामा सागसब्जीलाई लिएर आएर राख्ने प्रयोगकर्ता भनियो भने तिनीहरूलाई सिधै भेजिटेरियन भन्न सकिन्छ नि त होइन, शाकाहारी भन्न सकिन्छ है त। शाकाहारी अथवा युग्नु सोबिरुल चुरिनन साराम, युग्नु भनेको मासु, सोबी भनेको खपत अथवा उपभोग, चुरिदा भनेको घटाउनु, सारामदुल भनेको मान्छेहरू, भेजिटेरियन मान्छेहरू अथवा मासुको खपत कम गर्ने मान्छेहरू। यो दोस्रो नम्बरमा पर्छु म पनि, किनभने कोलेस्ट्रोल बढ्दै गएपछि मान्छेले के गर्छ, मासु कम गर्दै जान्छ नि होइन। त्यस्ता खालका मान्छेहरू चाहिँ नुल्गो सुम्निदा वृद्धि भइरहेको छ। यी तारा यसरी यसै अनुसार सिकमुलसङ खोगिना, सिकमुलसङ खोगी भनेको चाहिँ वनस्पतिजन्य मासु भन्छ। त्यसलाई कसरी बुझ्न सकिन्छ भनेदेखि मस्यौराको आजभोलि तोफु हालेर मोमो बनाउने चलन छ, थाहा छ? भटमासको त्यो के भन्छ तोफुलाई हालेर तोफुको मोमो बनाउने चलन छ। खास मोमो के को हुनुपर्ने हो? मासुको। मस्यौरा हाल्ने चलन छ, मस्यौराको मासु खाने चलन छ। त्यो भनेको भेज मासु भनेको, अब भेज मासु भनौँ भने भन्ने कुरै भयो भने त लाज हुन्छ, भेज मासु भन्ने हुन्छ त? भेज मासु हुँदैन। भेजिटेबलबाट मासुको आकृति बनाइएका चिजहरू भन्न खोजेको, जस्तै मासको बाराहरू हालेर बर्गर बनाउने रेस्टुरेन्टहरू हुन्छन्। त्यो भित्र चाहिँ बर्गरमा चिकनलाई फ्राई गरेर हाल्नुपर्ने, त्यस्तो ठाउँमा मासको बारा मस्यौराहरू हालेर बर्गर बनाउने रेस्टुरेन्टहरू छन् अहिले नेपालमा पनि है त। भन्न खोजेको यो चाहिँ सागसब्जीजन्य चिजहरूलाई चाहिँ मासु जस्तै बनाउनु भन्ने अर्थ लाग्छ। अनि यो फिगन भनेको नि भेजिटेरियन हो है त। के भन्छ होला, सिकमुलसङ खोगिना, त्यो फिगन भनेको भेजिटेरियन हो, शाकाहारी भन्छ। छेफुम, छेफुम भनेको सामग्रीहरू ए देहानको बारेमा सुयो, सुयो भनेको माग भनेको है त, माग पनि छुङ्गा आगो इसुम्निदा भनेको वृद्धि भइरहेको छ भन्छ। ल अन्तिमको लाइन फेरि एकचोटि हेरौँ त, बुझिन्छ यो? ल के भन्छ होला, इच्छारम यसरी हान्गुकेसनन युग्नुगा मानी सोबिदोएको चिमान। माथि माथि चाहिँ मासुहरू धेरै खपत भइरहेको कुरा भनिरहेको थियो। अनि यसरी मासु धेरै खपत भइरहेको भए तापनि छैगुन थुराछनन हालै आएर चाहिँ खङ्गाङ वा ह्वानग्याङ मुन्जे ए देहान स्वास्थ्य र वातावरणीय असर ए देहानको बारेमा ख्वान्सिमी छुङ्गा आमेन्स चासो वृद्धि भएसँगै सेसिक छुइजा भनेको भेजिटेरियन हुन चाहने मान्छेहरू अथवा शाकाहारी मान्छेहरू अथवा युग्नु सोबिरु छुरिनन सारामधरी, युग्नु भनेको मासुहरू, सोबी भनेको खपत अथवा उपभोग, चुरिदा भनेको घटाउने, घटाउने मान्छेहरू नुल्गो सुम्निदा मासुको खपत घटाउने मान्छेहरू वृद्धि भइरहेको छ। यी तारा यही अनुसार अब भेजिटेरियनहरू बढ्दैछ, मासुको खपतहरू कम गर्दैछ, त्यसै अनुसार सिकमुलसङ खोगिना, सिकमुलसङ खोगी भनेको चाहिँ भेजिटेरियन भेजिटेबलबाट मासु जस्तै बनाइएका चिजहरू चाहिँ अथवा यो पछाडि के भन्छ होला, फिगन छेफुम ए भन्छ, शाकाहारी छेफुम सामग्रीहरूको बारेमा सुयुतो, शाकाहारी सामानहरूको बारेमा सुयु भनेको माग पनि छुङ्गाको इसुम्निदा वृद्धि भइरहेको छ। यो सँगै तरकारीजन्य मासु वा शाकाहारी छेपुम भनेको सामग्रीको बारेमा सुयो माग पनि पछाडि के भन्छ छुङ्गाको इसुम्निदा वृद्धि भइरहेको छ। ल त्यस्तो चिज रहेछ। ठिक छ, एकचोटि हेरेर आउनु, भोलि हामी रिपिट गरेर अगाडि बढौँ है त।
채식주의자
अथवा
अथवा त्यो भेजिटेरियन अथवा मांस के अरे
मांसपेशी घटाउन चाहने मान्छेहरू,
भेजिटेरियन पनि घटाउनु।
नो होइन, यहाँ हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ के भन्छ भने मुन्जे देहान फान्सिमी छुङ्गा भन्छ, यस्तो यस्तो स्वास्थ्यको अथवा वातावरणीय कारणले मासुहरूको चाहिँ सेवनलाई के भन्छ चासो चाहिँ बढी भएसँगै शाकाहारी मान्छेहरू अथवा वा यहाँ एक थरी मान्छेहरू छन् जो शाकाहारी बन्न चाहन्छन्, अनि वा अरू चाहिँ शाकाहारी चाहिँ होइनन् तर के गर्न चाहन्छन् भने युग्नु सोबिरुल छुरिनन् साराम भन्छ, भनेको मासुको खपत कम गराउने मान्छेहरू।
त्यही त।
अब शाकाहारीले त मासुको घटाउने कुरो भने उ त टोटल मासु नखाने भइहाल्यो। अनि अरू पनि मान्छेहरू जो छन् जो चाहिँ मासु खान्छन् तर घटाउन चाहिँ चाहिरहेको छन्, के को कारणले भन्दा यो खङ्गाङको कारणले हुनसक्छ, वानगेङको कारणले हुनसक्छ। एक थरी शाकाहारी छन्, अर्को थरी चाहिँ मासु घटाउने मान्छे पनि छन् भन्नु। अब यो वाक्यले के भन्न खोजेको भनेदेखि मासुको खपत यस्तो धेरै भए तापनि आजभोलि आएर चाहिँ कोही शाकाहारी बन्दैछन्, कोही मासु घटाउने मान्छेहरू भएको भएर यो सागसब्जी जन्य मासुहरू भनौँ है त त्यसलाई, हुन्छ भेजिटेरियन भेजिटेबल वनस्पतिबाट बनेको मासु जस्तै पदार्थहरूको माग पनि वृद्धि भइरहेको छ भन्न खोजेको त नि है त। शाकाहारी भएर अथवा जस्तै पनिरको खपत धेरै हुनु भन्छ नि होइन, पनिरको खपत धेरै छ नि नेपालमा पनि, किनभने मासु नखाने मान्छेहरूले मिठो मानेर पनिरलाई खाइदिन्छन्, त्यो भएर पनिरको माग चाहिँ वृद्धि भइरहेको छ भन्न खोजेको, ठिक छ।
त्यो माथिको फर्स्ट लाइन र सेकेन्ड लाइन नबस्ने
के अरे
सबभन्दा माथि।
यो नाले चाहिँ अथवा भन्छ है, म तपाईँकोमा आउँछु है त। नाले अथवा भन्छ, एक थरी मान्छे छन् भेजिटेरियन, अब भेजिटेरियन अथवा अर्को थरी मान्छेहरू चाहिँ के छ भने मासुको खपत कम गर्ने, दुई थरी छन् नि त है भन्नु।
तपाईँ के
ए ल हो कि न, एक थरी मान्छे छन् टोटल भेजिटेरियन, जसले पनि के गर्छ भने वनस्पतिजन्य मासुहरूको खपतलाई चाहिँ माग गरिरहेको छ। अर्को थरी मान्छेहरू छन् मासु चाहिँ खान्छन् तर तिनीहरूले के गरिरहेको छ, घटाइ मात्रै रहेको छ। त्यसको सोबीरुल छुरिनन साराम भनेको त्यसको उपभोग घटाइरहेका मान्छेहरू, तर तिनीहरू भेजिटेरियन हो नि त होइन, मांसाहारी हुन् तर खाना चाहिँ के गरिरहेको छ, घटाइरहेको छ। अब खाना घटाइरहेपछि तिनीहरूको माग चाहिँ के भएको छ, वनस्पतिजन्य।